नमस्ते यहाँहरू सबैलाई। यो मैले आज एउटा सानो इन्फर्मेसन दिन खोजेको यहाँहरूलाई है। हुन त यो इन्फर्मेसन पर्पोजको लागि नै हो। यो अहिले पछिल्लो समयमा हुन त पहिला पनि अलिकता धनीमानी होइन, राजा महाराजाहरूले यस्तो कुरोलाई सामान्य नै लिन्थे। अब अहिले हरेक व्यक्तिको चाहिँ पहुँच हरेक क्षेत्रमा भयो है। त्यसले गर्दा केही हाम्रा सामाजिक मान्यताका कुराहरू, आस्थाका कुराहरूमा चाहिँ खलल पुगेको छ। त्यो कुरोले गर्दा हाम्रो यो ज्योतिषशास्त्रको आधारबाट हामीले बताउने कुरामा पनि अलिकता फरक पर्छ है। त्यो सम्बन्धी एउटा अनौठो जानकारी मैले गराउन खोजिरहेको छु। यो चाहिँ इन्ट्रेस्टिङ कुरा है, विवाह सम्बन्धी। हुन त फेरि अहिले अब धेरै यङ जेनेरेसनहरू बिहे गर्न चाहँदैनन् है। त्यो विवाहको बारेमा हाम्रो ज्योतिषशास्त्रमा त्यो तपाईँको चाहिँ वैवाहिक पार्टनरको चाहिँ रङ रूप होइन बताउने थ्योरी छ। त्यो ज्योतिषीहरूले बताइदिन्छन्, तर ठ्याक्कै त्यस्तो चाहिँ भएको हुँदैन भनेर धेरैले गुनासो गर्छन् है। अब त्यो ज्योतिषले बताएको कुरो के हो है, तपाईँको जीवनमा भएको के कुरो के हो भनेर मैले चाहिँ अलिकता बताइदिने गर्छु है। अब सबैलाई व्यक्तिगत रूपमा बताएर साध्य नलाग्ने भएको हुनाले यो भिडियो बनाएर चाहिँ मैले सबैलाई बताइदिन खोजेको। अलिकति यो चाहिँ अडल्ट कन्टेन्ट हो है। विवाहिता युवा युवतीले मात्रै यो भिडियो हेर्दा हुन्छ है। इन्ट्रेस्टिङ कुरा है त, तपाईँलाई म बताउँछु। यो फेरि अर्को एउटा है, मेरो अहिले यो किताब एउटा मार्केटमा आएको छ है। तपाईँले यो रत्न पुस्तक पसल माइती घरमा चाहिँ किताब भेट्नुहुन्छ है। जस्तो कि विवाहको बारेमा हाम्रो यो सप्तम घरलाई भन्छ है, सेभेन्थ हाउसलाई, यो सप्तम घरलाई विवाह भन्छ। अनि यहाँ बसेको राशि होइन, त्यहाँ बसेको ग्रह, त्यसको गुणधर्म अनुसार तिम्रो वैवाहिक जीवनसाथीको गुणधर्म यस्तो हुन्छ भनेर हामीले बताइदिने हो है। तर अब अहिले विवाहको परिभाषा हाम्रो शास्त्रले बताएको, हाम्रो शास्त्रकारहरूले कल्पना गरेको ठ्याक्कै छैन है। हाम्रो शास्त्रले कल्पना गरेको चाहिँ अब धर्मसँग जोडेको कुरा हो है। विवाह हुनुभन्दा अगाडि कसैसँग पनि यौन सम्पर्क राखेको हुन हुँदैन भन्ने थ्योरी हो है। तर आजकल अब यौन सम्पर्क धेरैसँग राखेको भेटिन्छ है। सबैमा त्यो गुड लक त नहोला, तर अलिकता बाठा टाठा, अलिकता अर्थ राजनीतिमा लाग्नेहरूले प्रायः गर्दा रहेछन् है। ज्योतिषीले यहाँ बसेको ग्रह अनुसारको रूप रङ धर्म बताइदिन्छ। मेरोमा त केही पनि भएन, मेरो बुढो यस्तो हुन्छ भनेको थियो, त्यस्तो भएन, मेरो बुढी यस्तै हुन्छ भनेको थियो, त्यस्तो भएन भन्ने धेरै भेट्छौँ हामी। त्यसमा हामी भन्छौँ तपाईँको फर्स्ट सेक्सुअल पार्टनरको चाहिँ कस्तो थियो भनेर बताउँदाखेरि ए कुरो त्यस्तो पो रहेछ भनेर अनि उनीहरू कुरो बुझ्छन् है। अब तपाईँलाई यो इन्ट्रेस्टिङ कुरा है, तपाईँ मनमनले हिसाब गर्ने, जनतालाई हल्ला गर्ने कुरा होइन, खाएको र लगाएको है, त्यो डेमोन्स्ट्रेसन गर्ने, प्रदर्शन गर्ने कुरा होइन, फोटो सेक्सको कुरो है। इभन मनी र पावरको कुरो पनि धेरै एक्सर्साइज गर्नु हुँदैन, डेमोन्स्ट्रेसन गर्नु हुँदैन, प्रदर्शन गर्नु हुँदैन भन्ने थ्योरी छ हाम्रो। तपाईँको वैवाहिक जुन जीवनसाथी, जुन तपाईँलाई अब विवाहको दुईवटा प्रोसिडर छ हामी कहाँ, एउटा कोर्टबाट चाहिँ लबाट चाहिँ जस्तो अदालतमा गएर बिहे गर्ने, अनि अर्को चाहिँ अब हामी सोसियल रिलिजियस भन्छौँ, कहाँ बाजा बजाएर जग्गे घुमाएर बिहे गर्ने हो। त्यो जे मान्छे चाहिँ तपाईँको कतिौँ पार्टनर पर्यो त्यो मनमनले हिसाब गर्नुहोस् है, है त। अनि त्यो पार्टनरलाई घुमाउने थ्योरी पनि छ हामीसँग। त्यसमा जस्तो पहिलो विवाह, दोस्रो विवाह, तेस्रो विवाह भनेर घुमाउने थ्योरी छ। अनि ठ्याक्क तपाईँको त्यो चाहिँ कतिौँ पार्टनर पर्यो भन्ने कुरो चाहिँ पत्ता लगाउनुहोस्। अनि त्यो पत्ता लगाएपछि ज्योतिषीले त्यहाँ तपाईँको पहिलो विवाह, दोस्रो विवाह, तेस्रो विवाह भनेर जुन घुमाउने थ्योरी छ, त्यो थ्योरी अनुसार लगिसकेपछि ट्याक्क तपाईँको अनि त्यो थ्योरी अनुसार बताएको जुन ग्रहको रूप, रङ, दोष, गुण, अवगुण छ, ठ्याक्कै तपाईँको जीवनसाथीमा मिल्छ है। एउटा इन्ट्रेस्टिङ कुरो मैले जानकारी गराएको हो। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। मेरो च्यानलमा तपाईँले इन्ट्रेस्टिङ भिडियोहरू नै भेट्नुहुन्छ है। तपाईँले मेरो नाम त सुन्नु नै भयो होला, चिन्नु नै भयो होला है। है त, कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् है।